हुन्छ, यहाँ उपस्थित भएका सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, ख्रीष्ट अभिवादन, मसीह सलोम। अनि तपाईहरुले स्वागत गरिदिनु भएको लागि धन्यवाद छ। प्रभुलाई महिमा भएको होस् र तपाईहरुसँग फेरि पनि हप्ता दिनको बादमा भेट्न पाउँदा धेरै खुसी लागिराखेको छ अनि आशिषमय अनुभव भइराखेको छ। म आशा गर्दछु तपाईहरु सबैजना कुशल नै हुनुहुन्छ। र आज तपाईको बीचमा मैले एउटा विषय लिएर आएको छु। त्यो चाहिँ के भन्दाखेरि बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो है, र परमेश्वरको अनुग्रहको सिद्धको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन। पापले मृत्यु ल्यायो, तर येशूको आज्ञाकारिताले चाहिँ हाम्रो जीवनमा धार्मिकता ल्यायो भन्ने कुराहरू हामी रोमीको पुस्तक 6 अध्यायमा पाउँछौँ। र हामी सबैजनाले प्रभु येशू ख्रीष्टलाई पाएका छौँ अनि हामी नयाँ जीवनको मार्गमा हिँडिराखेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। तर धेरैचोटि हामीले प्रभुमा नयाँ जीवन पाए तापनि हामीले पुरानै स्वभाव लिएर हिँडिराखेका हुन्छौँ, पुरानै विचार लिएर हिँडिराखेका हुन्छौँ, पुरानै जीवनशैली बोकेर हामी हिँडिराखेका हुन्छौँ। अनि त्यसमा चाहिँ अलिकति हामी छलमा परेको जस्तै हुन्छौँ। अरे मैले प्रभुलाई पाइहालेँ, मैले अब स्वर्ग राज्य पाइहालेँ नि भनेर हामी एकातर्फ एकदमै कन्फिडेन्ट भइराखेको हुन्छौँ भने अर्कोतर्फ चाहिँ हामीले लापरवाही जीवन बिताइराखेको हुन्छौँ, मनपरीको जीवन बिताइराखेको हुन्छौँ, स्वर्ग जाइहाल्ने हो भनेर हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिराखेको हुन्छौँ, हामीले आफ्नै मनमर्जीमा जीवन बिताइराखेको हुन्छौँ। अनि यदि हामीले त्यस्तो प्रकारले जीवन बिताउँदा पनि म स्वर्ग नै छिर्छु भनेर सोचेछ भने त्यो चाहिँ एउटा ठुलो शैतानले हाम्रो बीचमा थापेको जालमा फसिनु जस्तै हो। र त्यस कुरामा चाहिँ हामी एकदमै होसियार हुनुपर्छ है। र हुन्छ, प्रार्थना भइसकेको छ र तपाईँले मसँग परमेश्वरको वचन रोमीको पुस्तक निकाल्नुहोस्। पहिला सुरु तपाईँले रोमी 6 को 2, 3, 4 पढिदिनुहोस् न, कसैले पाउनुभयो भने।
हस् पास्टर, म पढ्नेछु। 2, 3, 4 भन्नुभयो। हुन्छ, शीर्षकमा छ पापमा मृत्यु, ख्रीष्टमा जीवन। त्यसो नहोस् हामी जो पापको लेखी मर्छौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन।
हुन्छ, मेरो म्युट भएको रहेछ। हुन्छ, म सानो प्रार्थना गर्नेछु। प्रभु, तपाईँलाई म धन्यवाद दिन चाहन्छु यो सुन्दर समय तपाईँले दिनुभएको लागि। र यति बेला प्रभु इसाई साइप्रस घरेलु सङ्गतिमा हामी जोडिएका छौँ, तपाईँको सेवा गर्न पाएका छौँ, आराधना गर्न पाएका छौँ र यसरी वचन पनि सुन्न पाएका छौँ। र परमेश्वर तपाईँको वचनले जे पनि आज हाम्रो जीवनमा बोल्दछ त्यसलाई हामी रिसिभ गर्न चाहन्छौँ। तपाईँको वचनले हाम्रो जीवनमा काटछाट गर्ने काम गर्छ, किनकि तपाईँको वचन दुई धारी तरवारभन्दा पनि धारिलो छ, जीवित छन् अनि कार्यशील छन्। हाम्रो जीवनमा कतिचोटि तपाईँलाई मन नपर्ने कुराहरू हुन्छ जो तपाईँले त्यसलाई निकाल्न चाहनुहुन्छ, तर तपाईँको प्रभु आवाज चाहिँ हामी तपाईँको वचनद्वारा सुन्दछौँ। अनि तपाईँको वचन चाहिँ तरवार हो, अनि यसले चाहिँ हाम्रो जीवनमा तपाईँलाई मन नपर्ने कुराहरू काटेर फ्याल्दछ अनि हाम्रो जीवन चाहिँ एउटा मनपर्दो भाँडो बनिएको तपाईँले चाहनुहुन्छ, जुन भाँडोबाट चाहिँ सधैँ पिताको महिमा भएको प्रभु तपाईँले चाहनुहुन्छ। धन्यवाद। म विश्वास गर्दछु आज छरिएको वचन तपाईँको छोराछोरीको हृदयमा गाडिनेछन्, कसैलाई डिस्टर्ब हुने छैन। पवित्र आत्मा मलाई यो वचन एक्सप्लेनेसन गर्नमा, यो वचनलाई विश्लेषण गर्नमा, बुझाउनमा पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। सबै रहल भाग पिता तपाईँको हातमा समर्पण गर्दै आसन ग्रहण म्याङ दसु पितालाई येशू ख्रीष्ट गर्न, आमेन। र यहाँनिर हामीले अझै एक पदबाट पढ्यौँ भने के लेखेको छ, रोमी 6 : 1, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? है, परमेश्वरको अनुग्रह हामीमा प्रशस्त मात्रामा छ भन्दामा के हामी अब पापमा लागिरहनु हो त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? हामी त पापको लेखी मरिसकेका छौँ नि। मेरो त भिडियो अफ भइराखेको रहेछ है, मलाई थाहै छैन, माफ गर्नुहोला। त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी त्यसैमा जिउनु? हामी त अलरेडी पापको लेखी मरिसकेका छौँ त फेरि कसरी हामी त्यही पापमा नै हामी जिउनु त? के तिमीहरू जान्दैनौ हामी जतिले ख्रीष्ट येशूमा ब्याप्तिस्मा लियौँ उहाँको मृत्युमा ब्याप्तिस्मा लिएका थियौँ। यसकारण ब्याप्तिस्माद्वारा मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। जब हामीले पानीको ब्याप्टिजमा लियौँ त्यति बेला तीनवटा कुराहरू भएको हामी पाउँछौँ। जब हामी पानीमा डुब्छौँ त्यति बेला येशू ख्रीष्टसँग मरिँदै गरेका छौँ भन्ने कुरो देखाउँछ। दोस्रोमा जब हामी पानीमा डुबी पठाएको हुन्छौँ त्यति बेला हामी येशू ख्रीष्टसँग मरिँदैछौँ भन्ने कुरो दर्शाउँछ। अनि जब हामी पानीबाट बाहिर निस्किन्छौँ त्यसले के दर्शाउँछ? प्रभु येशू ख्रीष्ट सँगसँगै हामी पुनरुत्थान भयौँ, हामी प्रभु येशू ख्रीष्ट सँगसँगै बौरी उठ्यौँ। सर्ट फर्ममा भन्नुपर्दा येशू ख्रीष्टसँगको मृत्यु, येशू ख्रीष्टसँगको गडाइ, येशू ख्रीष्टसँगको पुनरुत्थान। अङ्ग्रेजीमा चाहिँ भन्छ to die with Christ, to bury with Christ and to resurrect with Christ. तीनवटा कुरा हुन्छ जब हामी पानीको ब्याप्टिजममा लिन्छौँ। तब जब पानीको ब्याप्टिजम लिइसक्छौँ त्यति बेला हामीमा एउटा अनुभव आउँछ। त्यो चाहिँ के हो भन्दाखेरि अब हामी नयाँ जीवनको मार्गमा हिँड्नेछौँ। पुरानो मार्गलाई हामीले छोडेर अब नयाँ जीवनको मार्गमा अब हामी हिँड्नेछौँ। भन्नुको मतलब हामी जुन पापको जीवन जिउँदै थियौँ अब उसो हामी पापको जीवन जिउने छैनौँ, तर अब हामी ख्रीष्ट येशूमा धार्मिकताको जीवन जिउनेछौँ, पवित्रताको जीवन जिउनेछौँ, आज्ञाकारिताको जीवन जिउनेछौँ, इमान्दारिताको जीवन जिउनेछौँ, प्रेमको जीवन जिउनेछौँ, नम्रताको जीवन जिउनेछौँ, दया अनि भलाइको जीवन हामी जिउनेछौँ। अब चाहिँ हाम्रो के भयो? टोटली नयाँ भयो। हाम्रो मार्ग के भयो? नयाँ भयो। यो चाहिँ हाम्रो जीवन परिवर्तनको कुरा यहाँनिर भनिराखेका छन्। अनि अझ तपाईँले 6 पढ्नुहुन्छ भने यसो लेखेको छ, कसैले पढिदिनुहोस् 6 को 6 पनि।
हुन्छ, म पढ्नेछु। रोमी 6:6। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँग्यौँ ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। आमेन।
आमेन। हुन्छ। र यहाँ के भनेको छ फेरि अलिकति तल 6 आएर, हामी जान्दछौँ कि हाम्रो पुरानो मानुष्यत्व चाहिँ उहाँसँग क्रुसमा टाँगियो है। हाम्रो पुरानो मानुष्यत्व चाहिँ अब उहाँसँग भनेको येशू ख्रीष्टसँग क्रुसमा टाँगियो। त्यही कारणले गर्दा अघि रोमी 6:4 के भन्दछ, अब हामी चाहिँ नयाँ जीवनको मार्गमा हिँडौँ। किन नयाँ जीवनको मार्गमा हिँडौँ भनेको रहेछ भन्दाखेरि किनभने हाम्रो पुरानो मानुष्यत्व चाहिँ उहाँसँग नै क्रुसमा टाँगिएको छ ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ। अब फेरि उसो हामी के को कमारा नहौँ? पापको कमारा नहौँ। भन्नुको मतलब त्यहाँनिर अब फेरि पापको कमारा हुने सम्भावना छ है। सो त्यसले गर्दाखेरि अब फेरि हामी त्यो पापको कमारा चाहिँ नहौँ, जुन पापको दासत्वबाट, जुन कमाराको त्यो भनौँ दल्दो हिलोबाट चाहिँ प्रभुले हामीलाई निकालिसकेको छ, त्यहाँबाट हामीलाई निकालिसकेको छ र फेरि हामी फर्केर त्यहाँ नजाउँ। भन्नुको मतलब फेरि हामी पापमा जीवन नजिउँ। जब मरियम म्याग्दलिनले व्यभिचार गरेको रङ्गे हात मानिसहरूले पक्रे, तब सदुकी फारसीहरूले मरियमलाई येशू ख्रीष्ट कहाँ ल्याए अनि भन्नुहुन्छ, ल प्रभु तपाईँले भन्नुहोस्, लु यो स्त्रीले व्यभिचार गर्दै गरेको हामीले रङ्गे हात पक्ड्यौँ, व्यवस्था अनुसार यस्ताहरूलाई ढुङ्गाले हान्नु भन्दैछ, तपाईँले के भन्नुहुन्छ? येशू ख्रीष्टले केही पनि भन्नु भएन, चुप लागेर बस्नुभयो। किनभने येशू ख्रीष्टलाई पनि थाहा छ व्यवस्थाले यस्तालाई ढुङ्गाले हान्नै पर्छ। त्यसले गर्दा येशू ख्रीष्ट चुप लागेर बस्नुभयो, केही पनि भन्नु भएन। फेरि पनि दोस्रोचोटि धर्मगुरु र त्यहाँका मानिसहरूले येशू ख्रीष्टलाई भन्छ, ल तपाईँले भन्नुहोस् त, यसलाई हामीले व्यभिचार गर्दै गरेको रङ्गे हात पक्ड्यौँ, व्यवस्थाले त यस्तालाई ढुङ्गाले हान्नु भन्छ, तपाईँले के भन्नुहुन्छ? यीशुले एन्सर यसरी दिनुहुन्छ, हान हान, व्यवस्थाले यस्तालाई ढुङ्गाले हान्नु भन्दैछ, ढुङ्गाले हान भनेर भन्नु भएन। यीशुले यस्तो प्रकारले उत्तर दिनुभयो, यदि व्यवस्थाले हान्नु भन्दैछ भने हान्नु, म केही पनि भन्दिनँ, तर यस्ता व्यक्तिहरूले हान्नु जसले अहिलेसम्म पाप नै गरेको छैन भन्दाखेरि सबैजनाको हातबाट ढुङ्गा फ्याँकेर मानिसहरू आफ्नो घरतिर लागे, कोही पनि भएन त्यहाँनिर ढुङ्गा हान्ने। अनि येशू ख्रीष्ट उठ्नुहुन्छ अनि भन्नुहुन्छ, खोइ तिमीलाई ढुङ्गा हान्नेहरू? तब स्त्रीले भन्नुहुन्छ, भनेर सबै आफ्नो बाटो लागे, तिमीलाई कसैले पनि ढुङ्गाले हानेन? हजुर मलाई कसैले पनि ढुङ्गाले हानेन, म पनि तिमीलाई हान्दिनँ, तर अब फेरि तिमीले पाप चाहिँ नगर। एउटा सजेसन दिनुभयो, एउटा एडभाइस दिनुभयो, एउटा चेतावनी दिनुभयो, तिमीले पाप गरेको कारणले गर्दाखेरि तिमीलाई ढुङ्गाले हान्नका लागि मानिसहरू आएका थिए, यदि तिमीले पाप नगरेको भए कसैले पनि ढुङ्गा हान्ने आँट गर्ने थिएन। म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ, तर अब तिमीले के नगर, पाप चाहिँ नगर, ठिक छ भनेर मरियम म्याग्दलिनलाई भन्छ। हजुर हुन्छ। त्यो दिनदेखि मरियम म्याग्दलिनको लाइफ चाहिँ यस्तो चेन्ज भयो, यस्तो चेन्ज भयो, ऊ फेरि पनि त्यो पुरानो जीवनमा फर्केर गएन, पुरानो बाटोमा ऊ फेरि हिँडेन। टोटली ऊ के भयो, येशू ख्रीष्टलाई भेटेर उसको जीवनको मार्ग नै चेन्ज भयो, नयाँ जीवनको मार्गमा हिँड्यो। त्यसले गर्दा तपाईँले एक ठाउँमा पाउनुहुन्छ, मार्था अनि मरियमले येशू ख्रीष्टलाई आफ्नो घरमा बोलाउनुहुन्छ। त्यति बेला मार्था किचनमा येशू ख्रीष्ट अनि चेलाहरूको लागि खाना बनाउनमा व्यस्त हुन्छ, तर मार्थाले आएर भन्छ, प्रभु मेरो बहिनीले त मलाई किचनमा एक्लै पारेकी छे, अघिदेखि तपाईँको छेउमा बसेर वचन सुनिराखेकी छे, र तपाईँले उसलाई पठाइदिनुहोस् न किचनमा, मलाई काम सघाओस्, म एक्लै छु, मलाई एकदमै साह्रो परिराखेको छ। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ, ए मार्था, ए मार्था, तिमी किन यति धेरै व्याकुल हुन्छौ, यति धेरै चिन्तित हुन्छौ? जीवनमा मान्छेलाई एउटा कुरोको आवश्यकता छ, त्यो चाहिँ मरियमले छानेकी छे र ऊबाट कसैले पनि खोस्न सक्ने छैन भनेर यीशुले जवाब दिनुहुन्छ मार्थालाई। कसको बिहाफमा? मरियमको बिहाफमा। त्यही मरियम हो जो चाहिँ व्यभिचार गर्दै हिँडिराखेका थिए, त्यही मरियम हो जसलाई चाहिँ मानिसहरूले ढुङ्गाले हान्नका लागि आएका थिए, तर त्यही मरियम हो येशू ख्रीष्टलाई भेट्दाखेरि उसको लाइफ चेन्ज भयो। अनि त्यसको बादमा ऊ फर्केर फेरि पुरानो जीवनमा ऊ गएन, उसको लाइफ टोटली के भयो, चेन्ज भयो। त्यहाँबाट खालि येशू ख्रीष्टलाई पछ्याउने, येशू ख्रीष्टले बोलेको वचन सुन्ने, त्यसलाई चाहिँ भन्छ रियल ट्रान्सफर्मेसन, त्यसलाई चाहिँ भन्छ साँचो परिवर्तन। अनि यही कुरो चाहिँ यहाँनिर हामी पाउँछौँ रोमीको पुस्तक 6 अध्यायको 1 देखि लिएर 6 पदसम्म। है, परमेश्वरको अनुग्रह छ भन्दामै हामी के फेरि पापमै नै जिउने हो त? त्यसो नहोस्। हामी प्रभु येशू ख्रीष्टकै नाउँमा ब्याप्टिस्मा लियौँ, उहाँकै नाउँमा पानीको ब्याप्टिस्मा लियौँ, है, हामी डुब्यौँ, हामी निस्क्यौँ। त्यसको अर्थ येशू ख्रीष्टसँग हामी मारियौँ, येशू ख्रीष्टसँग हामी गाड्यौँ, येशू ख्रीष्टसँग हामी बौरी उठ्यौँ र अब हाम्रो जीवनको मार्ग परिवर्तन भएको छ, नयाँ भएको छ। अब फेरि तिमीहरू पापको कमारा नहौ है भनेर चाहिँ पावलले एउटा वार्निङ दियो। भनेपछि हाम्रो लाइफ अब चेन्ज भइसकेपछि हामी फेरि पनि त्यो पुरानो जीवनमा फर्केर जाने होइन। अब चाहिँ ख्रीष्ट येशूको रूपमा परिवर्तन हुँदै, येशू ख्रीष्टमा ट्रान्सफर्मेसन हुँदै, येशू ख्रीष्टमा परिणत हुँदै, उहाँको धार्मिकतामा, उहाँको पवित्रतामा हामी जिउँदै उहाँको नजिक जाने, त्यो चाहिँ हाम्रो मेन सोच, त्यो चाहिँ हाम्रो मेन विचार अनि गन्तव्य लक्ष्य हुनुपर्छ। यदि कसैले भन्छ म चाहिँ चेन्ज हुन सक्दिनँ है, यदि कसैले भन्छ म चेन्ज हुन सक्दिनँ भनिसकेपछि ऊभित्र साँचो रूपमा प्रभु छैन। किनकि प्रभु आएको व्यक्तिले चाहिँ आफूलाई परिवर्तन गराउनको लागि उसले इच्छा गर्छ। प्रभुमा आएर पनि उसले त्यही पुरानै जीवन बिताउँदैछ भने उसले साँचो रूपमा प्रभुलाई राखेको छैन। त्यो चाहिँ एउटा डिसिप्सन भन्छ है अङ्ग्रेजीमा चाहिँ, त्यसलाई चाहिँ एउटा छल भन्छ, छल। हामीले कस्तो सजिलोसँगले प्रभुको वचनलाई लिन्छौँ। प्रभुको अनुग्रह प्रशस्त छ नि, केही छैन नि, प्रभुले मैले पाप गरेँ भने क्षमा दिइहाल्छ र भनेर हामी सजिलोसँगले जानी जानी पाप गर्छौँ कतिचोटि, किनभने प्रभुले क्षमा दिइहाल्नुहुन्छ, पश्चाताप गऱ्यो भने प्रभुले क्षमा दिइहाल्नुहुन्छ भनेर हामीले कति सजिलोसँगले सोचिराखेको हुन्छ, कति सजिलोसँगले है। जब हामी फेरि पापमा फर्केर जान्छौँ नि, सबैभन्दा बेसी प्रभुलाई मन दुख्छ अनि सबैभन्दा खुसी चाहिँ शैतानलाई हुन्छ। किन शैतानले चाहिँ हामीलाई फेरि पनि त्यही पापको कमरामा नै, पापको दासत्वमा नै रहोस् भन्ने चाहिँ शैतानले चाहन्छ। जब हामी पाप गर्छौँ हाम्रो जीवनमा प्रभुलाई पाएर पनि, हेर्नुहोस् है, खेलाँची जीवन बिताउँछौँ, लापरवाहीको जीवन बिताउँछौँ। नम्बर 1, हामीले प्रभुको अभिषेकलाई गुमाउँदै गरेको हुन्छ। अनि पापमा जिउनु थालिसकेपछि हामीलाई प्रार्थना गर्नु अल्छी लाग्छ, सेवा भन्ने साथ पटक्कै बस्नु मन पर्दैन। जब मान्छेले पुरानो जीवन जिउन थाल्छ, पापमा जीवन जिउन थाल्छ, तब सेवा सङ्गति भन्नु साथ उसलाई बोरिङ लाग्न थाल्छ। सेवा सङ्गति उसको लागि सबैभन्दा बोरिङ कुरा हो, अल्छी लाग्दो कुरा हो। अनि उसको लागि मनोरञ्जन, एन्टरटेन है, पिकनिक, घुम्नु, पार्टी गर्नु, त्यो चाहिँ उसको लागि एकदमै मजा आउँछ। फेरि उसलाई मजा, त्यो गर्नु मजा लाग्छ, तर प्रार्थना गर्नु भन्नु साथ अल्छी लाग्छ। जब जब हामीलाई प्रार्थना गर्नु अल्छी लाग्छ र जब जब हामीलाई वचन पढ्नु अल्छी लाग्छ, जब हामीलाई सेवा सङ्गतिमा आउनु अल्छी लाग्छ भनेदेखि सबै होइन, तर काहीँ न काहीँ हामीले हाम्रो जीवनमा केयरलेस गर्दैछौँ, हामीले मनोरञ्जनलाई ध्यान दिँदैछौँ भन्ने कुरो पनि त्यहाँनिर देखा पर्छ। अनि पापमा जिउनु भनेको चाहिँ कतिजनाले यति साह्रो सजिलोसँगले प्रभुको अनुग्रह लिएको छ कि स्वर्ग त जाने नै हो। त्यहीमाथि यस्तो टिचिङहरू आएको छ, एकपल्ट तिमीले उद्धार पाइसकेपछि त्यो त तिम्रो सधैँभरिको लागि सेभ भयो, तिमी त स्वर्ग छिर्ने नै हो। मलाई चाहिँ त्यो शिक्षा साह्रै डर लाग्छ, किनभने यस्तो खालको शिक्षा आएको छ, तिमीले जति नै पाप गरे तापनि स्वर्ग त तिमी छिर्छ नै छिर्छौ। हेर्नुहोस् है, प्रभुले नि म यूहन्ना 15 अध्यायमा नि दाखको बोट र हाँगाको बिचमा के दिएको छ, एउटा इक्जाम्पल दिएको छ। दाखको बोट र हाँगाको चाहिँ के हुनुपर्छ, एउटा इन्टिमेट रिलेसनसिप हुनुपर्छ, एउटा असल सम्बन्ध हुनुपर्छ। यदि हाँगा चाहिँ बोटमा टाँसेको छैन भने उसले फल फलाउँदैन, ऊ काटिनेछ अनि फ्यालिनेछ। प्रभु येशू ख्रीष्टसँग जोडिरहनु, प्रभु येशू ख्रीष्टसँग बनिरहनु एकदमै इम्पोर्टेन्ट छ। यदि म प्रभुदेखि टाढो बसेर, म प्रभुदेखि अलग भएर अनि स्वर्गमा चाहिँ छिर्छु भनेर मैले सोच्दैछु भने त्यो चाहिँ सबैभन्दा छल हो, त्यो चाहिँ सबैभन्दा डिसिप्सन हो, त्यो चाहिँ रङ डक्ट्रिन हो म भन्छु। त्यसले गर्दाखेरि प्रभुले के भन्नुभयो, चौरी नपरेको र दाग नलागेको मण्डलीलाई म लिनु आउँदैछु भन्नुभयो है। कस्तो मण्डली? चौरी नपरेको र दाग नलागेको मण्डली, तयार भएको दुलैलाई लिन म आउँदैछु। अनि दुलै चाहिँ तयारी नै छैन, सिँगार पटार भएर बसेकै छैन, लापरवाही जीवन जिएर बस्दैछ भनेदेखिलाई अनि प्रभु येशू ख्रीष्ट आउँदाखेरि उठाइनु सक्छ?
प्रभुदेखि टाढा रहेको मान्छे स्वर्ग छिर्न सक्छ? छिर्न सक्दैन। त्यसले गर्दाखेरि आज पाप भन्न साथ हामी भाग्नुपर्छ। पाप भन्नु साथ हामी त्यहाँबाट के गर्नुपर्छ? भागिहाल्नुपर्छ। जसरी योसेफ आउँदै थियो पाप, योसेफ पापमा उसले के भन्नु च्यालेन्ज गर्दै बसेन। योसेफले के गरे? पाप आएको देखेर ऊ टाप लगाए। जब पाप हाम्रो वरिपरि आउँदैछ भने होसियारी हुनुपर्छ। एउटा कुरो याद गर्नु, जब तपाईँ प्रभुमा बढ्दै जानुहुन्छ, आत्मामा बढ्दै जानुहुन्छ, चारैपट्टिबाट पापले घेर्दै गरेको हुन्छ। अनि फेरि पाप डरलाग्दो कुराबाट आउँदैन, लोभ्याउने, परीक्षामा पार्ने, आकर्षित, यस्तो कुराबाट आउँछ। याद गर्नुहोस्, परीक्षित हुन्छ मान्छेहरू, क्या हो, पुरा परीक्षित हुन्छ पापमा, पुरा लोभिन्छ, पुरा आकर्षित हुन्छ पाप। यदि पाप चाहिँ तितो, नमिठो, डरलाग्दो भएर आयो भने त सबैजना भागिहाल्छ नि। तर के गर्नु, पाप जहिले पनि राम्रो भएर आउँछ। पैसामा आउँछ, कतिचोटि पुरा पैसामा आउँछ, राम्री भएर आउँछ, राम्रै भएर आउँछ, लोभ्याउने प्रलोभन पार्ने कुराबाट आउँछ पाप। अनि मेरो जहिले पनि एउटा भनाइ छ, इङ्ग्लिसमा म यसरी भन्छु है, at first sin is pleasurable, but at last sin will destroy our life. सुरुमा चाहिँ पाप चाहिँ एकदमै राम्रो भएर आउँछ क्या, मजा आउने कुराबाट आउँछ। पाप चाहिँ सुरुमा मजा लाग्छ, तर त्यही नै भोलिको दिनमा चाहिँ तितो हुन्छ अनि त्यसले मान्छेलाई मार्छ। यदि कसैले प्रभुको अनुग्रह छ भन्दैमै पापमा जीवन बिताइरहन्छ भने उसको कन्सिक्वेन्सेस भन्छ, उसको नतिजा चाहिँ राम्रो चाहिँ हुँदैन। जति नै अहिले पैसा होस्, जति नै धन होस्, जति नै बलियो होस्, जति नै तागतिलो होस्, जति नै सुन्दरी र सुन्दर होस्, तर आज उसले पापमा जीवन जिउँदैछ भने भोलिको दिन उसको सुन्दरता कहाँ हराउँछ हराउँछ, उसको त्यो धन कहाँ हराउँछ हराउँछ, उसको त्यो बल, उसको त्यो तागत कहाँ हराउँछ हराउँछ, काम नलाग्ने हुन्छ। किनभने पापले चाहिँ मान्छेलाई मृत्युमा पुर्याउँछ। पापले चाहिँ मान्छेको जीवनमा पतन लिएर आउँछ। पापले चाहिँ मान्छेको जीवनमा विनाश लिएर आउँछ। पापले चाहिँ मानिसको जीवनमा नोक्सानी लिएर आउँछ। त्यसले गर्दा पाप भन्नु साथ हामी भागिहाल्नुपर्छ। हामी एकदमै पाप भन्नु साथ टाप लगाइहाल्नुपर्छ। त्यहाँ अल्याङ टल्याङ अल्याङ टल्याङ गऱ्यो भने पापले घेरिहाल्छ। ए उ ए उ ए हो ए हो भन्नु थालेपछि पापले हामीलाई घेरिहाल्छ। हामी एकदमै, बाइबलले के भन्छ, सर्प झैँ चनाको र ढुकुर झैँ सोझो हुनु भनेको छ। जब पाप आउँदैछ भन्ने कुरो थाहा पाइसकेपछि साँच्चै चनाको भइहाल्नुपर्छ, एकदमै होसियार भइहाल्नुपर्छ है। अनि दाउदले पनि जब पाप गर्यो, जबसम्म अब उसले पाप गरिरहेको थियो तर ऊ भित्रभित्र खिन्न थिए। दाउदले जब पाप गर्यो कसलाई पनि थाहा थिएन उसले गरेको पाप, तर भित्रभित्र चाहिँ ऊ के हुँदै थियो भन्नुहोस् त, उसको हड्डीहरू चाहिँ गल्दै थियो। जबसम्म हाम्रो पाप थाहा हुँदैन नि, हामी एकदमै नर्मल प्रकारले जिराखेको हुन्छ, तर भित्रभित्र हाम्रो हड्डीहरू गलिराखेको हुन्छ, भित्र हामी खिँदै गरेको हुन्छ, कमजोर हुँदै गरेको हुन्छ। त्यो कुरो चाहिँ दाउदले यहाँनिर भनेको छ है। दाउदले यहाँनिर के भनेको छ, भजनसंग्रह 51, Psalm 51 भन्छ है, 51 को 1, 2, 3, 4 पद कसैले पढिदिनुहोस् न।
हुन्छ, म पढ्नेछु। शीर्षकमा लेखिएको छ पश्चातापको प्रार्थना, सङ्गीत निर्देशको निम्ति नातानको अगमवक्ता तिनी कहाँ आएपछि दाउदको भजन भनेर लेखेको छ शीर्षकमा। एकमा, हे परमेश्वर, तपाईँको अचुक कृपा करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। पद 2, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरो अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। 4सम्म है बुवा।
हजुर,
अनि 4मा, तपाईँको विरोधमा, केवल तपाईँको विरोधमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। आमेन।
हुन्छ, धन्यवाद। यहाँ के भनेको छ? हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको मुहार अनुकम्पामा मेरो अपराधहरू मेटिदिनुहोस्। यो चाहिँ दाउदले पाप गरिसकेर परमेश्वरसँग उसले क्षमा मागेको अथवा पश्चाताप गरेको कुरा हामी यहाँनिर पाउँछौँ। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस्। दाउदले पाप गरेको थियो र उसले यहाँनिर पश्चातापको प्रार्थना गर्दछ। मेरो अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरो अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुने छ। पाप गर्ने मान्छे जहिले पनि दोषी भएर जिराखेको हुन्छ है। उसलाई थाहा हुन्छ त्यो पाप जहिले पनि उसको सामुने आइ नै बस्छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। दाउदले आफ्नो पापलाई, आफ्नो गल्तीलाई उसले स्वीकार्दैछ अनि प्रभुसँग उसले क्षमा माग्दै उसले पश्चातापको प्रार्थना पनि गर्दैछ है। यहाँनिर 7मा भन्दैछ, 7मा, हिसोपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। हिसोपले मलाई मस्काउनुहोस्, तर अहिले हामी हिसोपले भन्दैनौँ, हामी के भन्छौँ? यीशु तपाईँको रगतले मलाई धुनुहोस्, तपाईँको रगतले मलाई पखाल्नुहोस् भनेर अहिले हामी प्रार्थना गर्छौँ। अनि यहाँनिर भनेको छ 9मा, मेरो पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरो सारा अधर्महरू मेटिदिनुहोस्। 10मा भन्दैछ, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। 11मा भन्दछ, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस् है। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस् र मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस् भनेर यहाँनिर दाउदले यस्तो पश्चातापको प्रार्थना गर्दछ। अनि यहाँनिर 17मा के भनेको छ? 17मा, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न। तोडिएको आत्मा परमेश्वरको निम्ति एउटा बलिदान हो र तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न। जसले चाहिँ साँचो पश्चाताप गर्दछ तपाईँले त्यसलाई तिरस्कार गर्नुहुन्न भनेर नि दाउदले प्रार्थना गरिराखेको छ। किनभने दाउदलाई यो कुरा थाहा थियो, मैले पाप गरेको छु, यसको नतिजा राम्रो हुँदैन, राम्रो हुँदैन। दाउदले पश्चाताप गर्यो। त्यति बेला यीशु ख्रीष्टको रगत थिएन, तर अहिले हामीसँग त यीशु ख्रीष्टको रगत छ। दाउदले पाप गर्यो, तर त्यो पाप चाहिँ दाउदले गरेको पापको नतिजा चाहिँ उसको सन्तानमा बगेर गयो। त्यसको भनौँ श्राप चाहिँ परिवारमा बगेर गयो। उसको परिवारमा नै के भयो? व्यभिचार भयो। आफ्नै दाजुले आफ्नै बहिनीलाई बलात्कार गरेको कुराहरू हामी पाउँछौँ है।
त्यो चाहिँ के थियो? एउटा दाउदले गरेको पापको नतिजा उसको सन्तानमा है त्यो असर परेको, त्यो देखा परेको हामी पाउँछौँ। यीशु ख्रीष्टको रगत त थिएन त्यति बेला, तर धन्यवाद भएको होस् अहिले हामीसँग यीशु ख्रीष्टको रगत छ। आमेन। यीशुको रगतले हाम्रो पापलाई के गर्नुहुन्छ? मेटिदिनुहुन्छ। तर यदि हामीले पश्चाताप गरेनौँ भने चाहिँ नतिजा राम्रो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि दाउदले हेर्नुहोस् त, त्यस्तो पश्चाताप गरेर त उसको छोरा त मरिहाल्यो, होइन? उसको छोरा त के भयो? मरिहाल्यो नि। जोसँग उसले व्यभिचार गरेर है जन्माएको छोरा थियो, ऊ त मरिगयो। त्यसको बादमा उसको फ्यामिलीभित्र नै, उसको सन्तानमा नै के भयो? मारकाट पनि भयो, हत्याहरू पनि भयो, अनि व्यभिचार पनि भयो। जे जे दाउदले गरेको थियो त्यही त्यही कुरा चाहिँ सन्तानमा व्यभिचार गरेको थियो, व्यभिचार भयो। उसले इन्डाइरेक्टली त्यो बेर्सेबाको हस्बेन्डलाई हत्या गर्न लगाएको थियो, उसको परिवारमा पनि हत्या भयो। तर त्यति बेला यीशु ख्रीष्टको रगत थिएन। अहिले हामीसँग त के छ? यीशु ख्रीष्टको रगत छ। अहिले त यीशु ख्रीष्टको नाममा हाम्रो श्रापहरू के हुन्छ? मेटिन्छ। तर अहिले हामी नयाँ नियमको टेस्टामेन्ट, न्यू टेस्टामेन्टको बिलिभर, हामी नयाँ नियमको विश्वासी छौँ भन्दामै हामीले फेरि प्रभुको अनुग्रहलाई क्यारलेस गर्ने चाहिँ होइन, लापरवाही गर्ने चाहिँ होइन। अघि पावलले के भन्यो? अब हामी फेरि पापको कमारा नहौँ, होइन? हाम्रो पुरानो मानिसत्व चाहिँ येशू ख्रीष्टसँग क्रुसमा टाँगिएको छ, येशू ख्रीष्टसँग हामी मारिएको छौँ, गाडिएको छौँ, बौरी उठेको छौँ, नयाँ जीवनको मार्गमा हिँडेको छौँ। तर फेरि फेरि अब हामी पापको दासत्व नहौँ, फेरि हामी पापको कमारा चाहिँ नहौँ है भनेर यहाँनिर पावलले के गरेको छ? एउटा वार्निङ दिएको छ। किनभने पापको ज्वाला चाहिँ के हो? मृत्यु हो। यदि हामीले हाम्रो आउँदै गरेको सन्तान आशिषित भएको देख्नु हो भने हामीले जति पनि गल्तीहरू गरेका छौँ साँचो पश्चाताप गर्ने, किनभने श्राप भन्ने कुरो चाहिँ पुस्तौँ पुस्तामा बग्दै जान्छ। कतिचोटि छोराछोरीले के गरेको हुँदैन, तर पनि आमा बाउले गरेको अपराध र पापको नतिजा चाहिँ छोराछोरीले भोग्नुपर्ने हुन्छ, किनभने त्यो ब्लड लाइनमा जान्छ। कतिचोटि गरिबी होइन, ऋण बाँकी भनौँ, परिवार भत्किने कुरा, टुट्ने कुरा, फुट्ने कुरा, लडाइँ झगडा होइन, नानी नहुने, निसन्तान, कतिवटा यस्तो कुराहरू छ जसलाई चाहिँ श्रापको एउटा चिन्हहरू भनिन्छ। अब श्राप देखिँदैन तर त्यसको चिन्ह चाहिँ देखिन्छ, त्यसको सिम्बलहरू चाहिँ, त्यसको साइन्सहरू देखिन्छ। बिजनेसमा उन्नति नहुनु, काममा प्रगति नहुनु है, जहिले तहिले बाँकीमा, जहिले तहिले श्रापमा, जहिले तहिले बिमार, एउटा बिमार जाति हुन्छ फेरि अर्को बिमार, एउटा बिमार जाति हुन्छ फेरि अर्को बिमार बल्झिन्छ। यो एउटा पापको चिन्हहरू हुनसक्छ। हामीले नगरेको होला तर आमा बाउले गरेको त्यसको नतिजा छोराछोरीमा बगिराखेको हुनसक्छ ब्लड लाइनमा। त्यसले गर्दा हामी चाहिँ के हुनु पर्यो? क्लिन हुनु पर्यो, अब सफा हुनु पर्यो। जसरी मैला लुगालाई धोएर राख्दाखेरि के हुन्छ? सफा हुन्छ नि। त्यसरी नै हाम्रो जीवन पनि अब येशू ख्रीष्टको रगतले धोएर के हुनु पर्यो? सफा हुनु पर्यो। तर फेरि सफा भयो भन्दा फेरि लापरवाही गरेर हामी त्यही पापमै जीवन जिउने चाहिँ होइन, किनभने मैले भनिहालेँ पापको नतिजा राम्रो चाहिँ हुँदैन। जति नै अहिले धनी मानिस किन नहोस्, तर यदि उसले पापमा जीवन जिउँछ भने भोलिको दिनमा ऊ गरिब हुनु कति बेर पनि लाग्दैन, भोलिको दिनमा ऊ नाङ्गे झार हुनु कति बेर पनि लाग्दैन। जति नै शरीरमा हट्टाकट्टा र बलियो शक्तिशाली किन नहोस्, भोलिको दिन ऊ हड्डी र छाला हुनु कति पनि बेर लाग्दैन, एक कदम सार्न नसक्ने अवस्थामा पुग्नु कति पनि बेर लाग्दैन है। यो चाहिँ परमेश्वरले हामीलाई त्यो ठाउँमा लानु भएको होइन है, फेरि गलत नसम्झिनुहोस्। हामीलाई परमेश्वरले त्यो ठाउँमा लान चाहनुहुन्न। परमेश्वरको इच्छा यो छैन कि हामी त्यो ठाउँमा पुगेको, तर हाम्रै गल्तीको कारणले गर्दा, हाम्रै कमजोरीको कारणले गर्दा कतिचोटिमा हामी त्यो ठाउँमा पुग्छौँ जुन ठाउँमा परमेश्वरले चाहनुहुन्न हामी त्यो ठाउँमा पुगेको। परमेश्वरले त चाहनुहुन्छ हामी समृद्धि भएको, परमेश्वरले चाहनुहुन्छ हाम्रो प्रगति भएको, परमेश्वरले चाहनुहुन्छ हामी सफल भएको, परमेश्वरले चाहनुहुन्छ हामी आशिषित भएको, परमेश्वरले चाहनुहुन्छ हामी बिजोरभन्दा बढी भएर जिएको, परमेश्वरले चाहनुहुन्छ हामी शक्तिशाली भएर जिएको। तर हाम्रो आफ्नै कमजोरीको कारणले, हाम्रो आफ्नै गलत निर्णय र गलत जीवन जिएको कारणले गर्दा परमेश्वरले नचाहेको ठाउँमा पनि हामी पुगिराखेको हुन्छ। त्यसले गर्दा सबैभन्दा इम्पोर्टेन्ट लाइफ अफ रिपेन्टेन्स भन्छ है, पश्चातापी जीवन एकदमै इम्पोर्टेन्ट छ। नभएदेखि मान्छेले आफ्नो धनमा घमण्ड नगरोस्, मान्छेले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, मान्छेले आफ्नो सुन्दरतामा घमण्ड नगरोस्। त्यो सुन्दरता एक दिन हराएर जान सक्छ, त्यो धन हराएर जान सक्छ, त्यो बल तागत शक्ति हराएर जान सक्छ। तर जो प्रभुमा छ, जो प्रभुमा लागिराखेको छ, जो प्रभुमा जोडेर बसिराखेको छ, त्यो व्यक्तिलाई चाहिँ प्रभुले दिन प्रतिदिन आशिषित, दिन प्रतिदिन एक महिमादेखि अर्को महिमामा, एक लेभलदेखि अर्को लेभलमा है, एक तिहाईदेखि अर्को तिहाईमा है, from one dimension to another dimension, from one glory to another glory, from one level to another level प्रभुले हामीलाई लाँदै गरेको हुन्छ। आमेन, हालेलुया। हामी मात्रै आशिषित होइन, हाम्रो शाखा सन्तान, हाम्रो छोराछोरी पनि आशिषित भएको हामीले बुढेसकालमा भएको बेलामा देख्न पाऊँ। हामी त मजाले जियौँ नि, तर हामी बुढेसकालको बेलामा छोराछोरीहरू चाहिँ मायालाग्दो भएर जिएको देख्दै गर्दा हामीलाई कति मन दुख्छ होला भन्नुहोस् त। हामी त अहिले जवानीमा मजाले जिउँ होला नि होइन, तर हामी बुढेसकालमा सचेतै कपाल फुलेको, आँखा पनि धमिला देख्ने, कान पनि कम्ती सुन्ने, शरीरमा पनि तागत कम्ती भएको बेलामा हाम्रा छोराछोरीको हालत पातला भएको देख्दा, हाम्रो छोराछोरीले दुःख पाएको देख्दा कस्तो हुन्छ होला हामीलाई मर्ने बेलामा? आनन्द र खुसीको साथ मर्नुको सट्टामा है आँखाभरि आँसै आँसु, मनभरि पिरै पिर बोकेर छोराछोरीको कस्तो हुन्छ होला? यदि हामीले बुढेसकालको समय पनि आशिषित भएर छोराछोरी पनि राम्रो भएर जिएका चाहन्छौँ भने नम्बर 1 पापबाट हामी भाग्नुपर्छ। यदि हाम्रो जीवनमा हामीले पाप गरेको हामीलाई थाहा हुँदैछ भने पश्चाताप गरिहाल्नुपर्छ। तर यदि कसैले जानी जानी पापमा नै जीबस्छ भने उसले प्रभुलाई दिनै पछि रुवाउँदैछ अनि त्यसको नतिजा राम्रो चाहिँ हुँदैन। याद गर्नुहोस्, श्राप परमेश्वरले हामीलाई कहिले पनि दिनुहुन्न। सबैले भन्नुहोस् न आमेन। श्राप परमेश्वरले हामीलाई कहिले पनि दिनुहुन्न। याद गर्नुहोस् है, श्राप परमेश्वरले हामीलाई कहिले पनि दिनुहुन्न। तर श्राप चाहिँ हामी आफैले के गर्दैछौँ? रोज्दैछौँ। श्राप चाहिँ कसले रोज्दैछ? हामीले रोज्दैछौँ। किनभने प्रभुले त के भन्नुभएको छ? स्वर्ग र पृथ्वीलाई म साक्षी राख्दछु अनि तिमीहरूको अगाडि पाप र जीवन र मृत्यु छ, आशिष र श्राप छ। जीवन र मृत्यु, आशिष र श्राप छ र स्वर्ग र पृथ्वीलाई म साक्षी राख्दछु, तर म तिमीलाई सल्लाह दिन्छु, तिमीहरूले जीवनलाई नै रोज, तिमीहरूले आशिषलाई नै रोज भनेर प्रभुले भन्नुभएको छ। तर श्राप म दिन्छु प्रभुले भन्नुभएको छैन। तर श्राप चाहिँ कतिचोटि के गर्छ भने हामी आफूले नै रोज्छौँ। पापमा जिउनु भनेको नै श्रापलाई निम्त्याउनु, श्रापलाई बोलाउनु। तर आज्ञाकारिताको जीवन जिउँछौँ, प्रभुलाई महिमा दिने जीवन जिउँछौँ, प्रभुलाई खुसी पार्ने जीवन जिउँछौँ भनेदेखि हामीले आशिषलाई रोज्दैछौँ, जीवनलाई रोज्दैछौँ। हामी मात्रै आशिषित, हामी मात्रै है विजयको जीवन जिउने होइन, तर हाम्रो आउँदै गरेको पुस्ता, हाम्रो जेनेरेसन पनि आशिषित भएको हाम्रो आँखाले हामी देख्नेछौँ। आमेन, हालेलुया। त्यसले गर्दा पाप भन्नुसाथ त्यसमा हामी अल्झिरहने होइन, त्यसमा हामी एन्टरटेन गरिरहने होइन, टाप लगाइहाल्नुपर्छ, भागिहाल्नुपर्छ है। आज मान्छेलाई पाप गर्नु कस्तो सजिलो र मजा आउँछ, तर त्यसले हामीलाई कहाँ लाँदैछ? विनाशमा, पतनमा, खाडलमा, मृत्युमा, गरिबीमा, रोग बिमारमा, कमी घटी अपुगमा है, दुर्बलतामा हामीलाई लगिराखेको हुन्छ। सुरुमा त त्यसले सबै दिन्छु भन्छ नि, सुरुमा त मजा लाग्छ नि हामीलाई, तर अन्त चाहिँ राम्रो हुँदैन। तर र प्रभुमा जिउँदै गर्दा हामीलाई गाह्रो हुन्छ कतिचोटि। प्रभुमा हामी आज्ञाकारी भएर जिउँदै गर्दा, समर्पित भएर जिउँदै गर्दा हामीलाई कतिचोटि एकदमै कठिनाइ हुन्छ। तर त्यो कठिनाइको बादमा चाहिँ हामीलाई मिठो आशिष प्रभुले राखिदिनु भएको हुन्छ। आमेन, हालेलुया। असल थोकहरू प्रभुले हाम्रो लागि राखिदिनु भएको हुन्छ। आमेन। सो त्यसले गर्दाखेरि कम्प्रोमाइज नगरौँ। हामीले पापलाई हाम्रो जीवनमा बस्न नदिउँ, हाम्रो माइन्डमा बस्न नदिउँ, हटाइहालौँ, निकालिहालौँ। एउटा भनाइ छ नि, चरालाई चाहिँ वरिपरि उड्नु दिनु अरे, तर गुड लाउनु चाहिँ नदिनु अरे क्या। चरा उड्दै गर्दाखेरि मैला हुँदैन नि त, टाउको हुन्छ? हुँदैन नि। तर जब चरालाई गुड लाउनु दिन्छौँ टाउकोमा, तब टाउको के हुन्छ? मैला हुन्छ, सुली सुली हुन्छ है। त्यहाँनिर के हुन्छ? त्यहाँनिर सुलसुलेहरू आउन थाल्छ नि। त्यसले गर्दा चरा चाहिँ उड्छ अरे क्या, तर टाउकोमा गुड चाहिँ लाउनु नदिनु। त्यसले गर्दा यस्तो कतिवटा कुराहरू आउँछ तपाईँको वरिपरि, तर त्यसलाई बस्नु चाहिँ नदिनु है, हटाइदिइहाल्नु। एउटा धन्यवाद भएको होस् आजको।